हाम्रो पार्टी भनेको चाहिँ जान्नेलाई छान्ने मात्रै होइन, हाम्रो नजान्नेलाई पनि सिकाएर लाने, जान्नेलाई पनि छान्ने, गरिब निमुखा सबैको पार्टी बन्छ। सुकुम्बासीको पार्टी हो यो, मजदुरको पार्टी हो यो चाहिँ तपाईँको चाहिँ होइन त्यो कबाडीवाला जो चाहिँ सङ्कलन गर्ने छ नि त्यसको पार्टी हो, यो सबैको पार्टी हो। यो नौलो पार्टी बन्छ, यो पार्टी नेपाली जनताको पार्टी हो। जेनजीहरू जो चाहिँ शहीद र घाइते र जेनजीहरूको त्याग तपस्याद्वारा आएको आन्दोलन, यो परिवर्तनलाई चाहिँ आउने कैयौँ पुस्ताले चाहिँ सम्झिने योग्य काम चाहिँ भयो। यो कुरा संहिता किन चाहिन्छ भन्ने सवालमा हामी क्लियर हुनुपर्छ।
हजुर।
संहिता किन चाहिन्छ भने हिजोको 240 वर्ष राजा, 104 वर्ष राणाहरूले चाहिँ मुलुकमा तपाईँ केन्द्रीकृत शासन चलाएर चाहिँ नेपाल भन्ने चाहिँ काठमाडौँ हो, अरू चाहिँ होइन भन्ने खालको जुन चाहिँ संज्ञा दिएर काम गरेका थिए।
अह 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 खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। आदरणीय दर्शक नमस्कार, खासकुरा.कमको भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर हाम्रो बिचमा हर्क साम्पाङ रेभोल्युसन टिमका मुख्य सङ्गठक आरेन राईजी हुनुहुन्छ। आरेन राईज्यू, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ नि तपाईँ?
ठिक छु, अलिक खोकी लागेको छ।
अहिले देश चाहिँ चाडमय बनाएको छ होइन, एउटा पर्वमय बनेको छ। काठमाडौँबाट आधा नेपाली चाहिँ आफ्नो आफ्नो ठाउँमा फर्केर गएको छ। अहिले काठमाडौँ सुनसान छ, तर तपाईँहरूको चाहिँ फेरि एकदमै भिडभाड छ, गर्मागर्मी छ। के चलिरहेछ सर? यहाँबाट जाउँ न हामी।
यो अहिलेको आवश्यकता हो।
हजुर।
अहिले खुब पार्टी खोले पछाडि चर्चा परिचर्चा, विरोधीहरू त्यत्तिकै आत्तिया छन् होइन, अनि समर्थकहरू त्यत्तिकै बढेका छौँ।
अह हजुर
अब चाहिँ जस यो अहिले आवश्यकता हो।
हजुर। यो जेनजी आन्दोलनले तपाईँलाई एज अ व्यक्ति पर्सन के दिएर गयो, के दिन पर्थ्यो, के चाहिँ लगेर गयो?
जेनजी आन्दोलनले उपलब्धि त्यस्तो संस्थागत रूपमा ठुलो उपलब्धि चाहिँ भएन, तर एउटा कुरो सचेत चाहिँ के गरायो भने सत्ता र शक्तिको समय सधैँ आफ्नो हुँदैन, पैसाको पावरमा उम्लिनु हुँदैन, शक्तिको पावरमा उम्लिनु हुँदैन, मुलुकप्रति सधैँ इमान्दारी नेतृत्व चाहिँ हुनुपर्छ भन्ने कुरो ठुलो सन्देश दिएर गए।
हजुर।
यो चाहिँ अहिलेको लागि मात्रै होइन, आउने कैयौँ पुस्ताहरूले जेनजीहरू जो चाहिँ शहीद र घाइते र जेनजीहरूको त्याग तपस्याद्वारा आएको आन्दोलन, यो परिवर्तनलाई चाहिँ आउने कैयौँ पुस्ताले चाहिँ सम्झिने योग्य काम चाहिँ भयो।
जस्तै तपाईँको नेता हर्क साम्पाङजी चाहिँ नेसनल लिडरको रूपमा तपाईँलाई अहिले प्रिजर्भ गर्दै गर्दाखेरि उहाँ चाहिँ वास्तवमा व्यक्ति हुनुहुन्थ्यो। अहिले उहाँलाई तपाईँले संस्था बनाउँदै हुनुहुन्छ र बनाउने प्रयासमा हुनुहुन्छ। यो सँगसँगै तपाईँहरूको पार्टी पनि निर्वाचन आयोगमा दर्ता प्रक्रियामा छ भनेर चाहिँ तपाईँहरूको खबर चाहिँ लिक भएको छ। अनलाइन खबरले सुरुमा त्यसलाई चाहिँ ब्रेक डाउन गरेको छ। यो पार्टी कस्तो बन्छ?
यो पार्टी चाहिँ हर्क साम्पाङको नेतृत्वमा बने पनि यो जीवन भनेको मान्छे जन्मिनुको अर्थ मर्नु हो, हामी मरणशील छौँ र चाहिँ हर्क साम्पाङको नेतृत्व भए तापनि यो पार्टी नेपाली जनताको पहिलो पार्टी, नेपाली नागरिकको यस्तो पार्टी जो चाहिँ गरिब निमुखा सबैलाई हिमाल पहाड तराईका सम्पूर्ण नेपाली नागरिकले जात धर्म क्षेत्र लिङ्ग सबैबाट चाहिँ समानताको चाहिँ समाज निर्माण गरेर आर्थिक भौतिक हर तरिकाले तपाईँको सामाजिक सुधार गरेर सिङ्गो नेपाललाई चाहिँ एउटा तपाईँको चाहिँ नौलो आम नेपाली जनताले र नेपाली नागरिकले हिजोको इतिहासदेखि वर्तमानसम्म नपाएको र भविष्यमा खोजेको, हिजोको इतिहासदेखि खोजेको, वर्तमानको आम नेपाली जनताले खोजेको नौलो पार्टी बन्छ। यो पार्टी नेपाली जनताको पार्टी हो र हामी त अहिले एउटा संरक्षण र नेतृत्व केही समयलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मात्रै हो।
जस्तै हजुर,
यो सबै नेपाली जनताको पार्टी हो।
यो पार्टी तपाईँको leftist, rightist, centre to right, centre to left के हुन्छ? के यसको चाहिँ छुट्टै नेपाली छुट्टै पारामा जान्छ कि?
होइन, यो चाहिँ नेपाली जनताको पार्टी बन्छ। मैले सुरु भनिहालेँ, लेफ्ट राइट पूर्व पश्चिम उत्तर दक्षिण त्यो दायाँ बायाँ हामी केही पनि जान्दैनौँ।
हजुर।
सम्बन्धको हिसाबले सबै राष्ट्रहरूसँग हाम्रो सन्तुलित सम्बन्ध रहन्छ, तर आन्तरिक मामिला र आन्तरिक हस्तक्षेप हामीले स्वीकार्य हुन्न र तपाईँको चाहिँ सम्बन्धको हिसाबले सबै राष्ट्रहरूसँग हाम्रो सन्तुलित सम्बन्ध हुन्छ चाहिँ त्यो भन्न चाहन्छु।
सङ्घीयताको बारेमा अहिले जेनजीका मुभमेन्ट गर्ने आन्दोलनकर्ताहरू वा नेतृत्व गर्ने भनिएकाहरू चाहिँ सङ्घीयता खारेज हुनुपर्छ भनेर एक खालको बहस चलाइरहेको देखिन्छ होइन। त्यसमा बालेन शाह पनि अगाडि अग्रपङ्क्तिमा देखिन्छन्, रवि लामिछाने त खुलेर सङ्घीयता चाहिँ खारेज हुनुपर्छ भन्ने पक्षमा नै लागि परेका व्यक्ति हुन्। तपाईँ के भन्नुहुन्छ, तपाईँको पार्टीले सङ्घीयतालाई कसरी व्याख्या गर्छ, सङ्घीयताको पक्षमा कसरी काम गर्छ?
सङ्घीयता जेनजी, सुन्नुहोस्, जेनजीको माग मुद्दा सङ्घीयता खारेज होइन, केही सुधारको कुराहरू होला।
हजुर।
र जेनजीको माग भनेको चाहिँ नो भ्रष्टाचार होइन, भ्रष्टाचार हुनुहुन्न, नो करप्सन भन्ने हो।
नो करप्सनमा टोटली नो करप्सन भन्ने नि हो।
र होइन, अब तपाईँको चाहिँ त्यस पछाडि पछि त्यहाँ चाहिँ जेनजीको आन्दोलनलाई चाहिँ अपहरण गरेर चाहिँ यिनीहरूले बलात्कार गराएको छ अवसरवादी र चाहिँ दलालहरूले भन्छु म त, माफियाहरूले होइन। र सङ्घीयता आफैमा गलत होइन र जेनजीको मुद्दा त्यो हुँदै होइन।
हजुर
पछिल्लो समय त्यहाँभित्र केही आफ्नो एजेन्टहरू, आफ्नो केही चाहिँ व्यक्तिहरू घुसाएर चाहिँ सङ्घीयता खारिज गर्नुपर्छ भन्ने केही तत्त्वहरू जो चाहिँ नेपालमा सबै भाषी, सबै धार्मिक, सबै सांस्कृतिक, सबैको अस्तित्व स्वीकार्ने खालको नभएका कुविचार भएका कुविचारीहरूले त्यो काम गरेको देखिन्छ।
हजुर।
हो, हामी स्वीकार्छौँ सङ्घीयता भित्र सुधार गर्नुपर्ने चिजहरू छन्। जस्तै सङ्घीयतामा पहिलो कुरा सुधार गर्नुपर्ने भनेको जिल्ला खारिज गर्नुपर्छ।
हजुर। अह
यो 70 जिल्ला राखिएको छ, सिडिओ, एलडिओ, त्यहाँ चाहिँ अधिकृत, सहायक अधिकृत, के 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 कर्मचारी, सुरक्षा, दुनियाँ तपाईँको फोकटिया खर्च छ।
अह
एउटा कुरो जिल्ला खारेज गर्नुपर्छ सङ्घीयतामा पहिलो। दोस्रो, सङ्घीयताभित्र मन्त्री र सांसदको साइज घटाउनु पर्यो।
अह
तेस्रो कुरो, सङ्घीयतामा तपाईँको प्रत्यक्ष कार्यकारी, प्रत्यक्ष त्यहाँको मुख्यमन्त्री हुनु पर्यो होइन। यी कुराहरू सुधार गर्नुपर्ने चिज त थुप्रै छन्।
होइन, फेरि जेनजीले पनि के भनिरहेछन्?
सुन्नु, चौथो कुरा सुन्नु, चौथो कुरो त्यहाँ भएको चाहिँ फजुल खर्चहरू घटाउनु पर्छ।
हजुर। अह
यी थुप्रै कुराहरू सुधार गर्नुपर्ने चिज चाहिँ छन्। अब पाँचौँ कुरो, जो आफ्नो कार्यकर्ता भर्ती गर्ने भर्ती खण्ड भएको छ त्यसलाई सुधार गर्नुपर्छ।
अह
यी कुराहरू सुधार गर्नुपर्छ। तर तपाईँको सङ्घीयता आफैमा गलत होइन। अब सङ्घीयता किन चाहिँ हटाउने भन्दाखेरि यिनीहरूको तर्क के छ भने सङ्घीयता खर्चिलो हो भन्ने छ होइन।
अह अह
जिल्ला घटे पछाडि सङ्घीयताको तपाईँको चाहिँ आधा उधी खर्च लगभग लगभग झनै सो छ र तपाईँको चाहिँ त्यसले बिहोरिहाल्छ।
अह अह
र सङ्घीयता अर्को कुरो चाहिँ तपाईँको चाहिँ खर्चिलो भयो भन्ने सवालमा यस्तो छ। अरू अर्को कुरो सङ्घीयता हाम्रो दोस्रो चाहिँ हाम्रो चाहिँ सानो मुलुकमा सङ्घीयता चाहिन्न भन्छ, तर हाम्रो चाहिँ सानो मुलुक होइन नि।
अह अह
हाम्रो त तपाईँ हाम्रोभन्दा सानो मुलुकहरूमा सङ्घीयता छ।
अह
बेल्जियम हाम्रोभन्दा सानो मुलुक हो, अस्ट्रेलिया त झन् यत्रो मुलुक हो होइन, जहाँ सङ्घीयता छ हेर्नुहोस्। र हाम्रो यस्तो मुलुकमा सबै भाषी, धार्मिक संस्कृति र सबै नेपाली नागरिकहरूले चाहिँ सङ्घीयताले चाहिँ तपाईँको चाहिँ ती सबैलाई सबैको प्रतिनिधित्व गर्नको निम्ति सङ्घीयता चाहिन्छ। र अर्को कुरो सङ्घीयता किन चाहिन्छ भन्ने सवालमा हामी क्लियर हुनुपर्छ।
सभ्यता। हजुर।
सङ्घीयता किन चाहिन्छ भने हिजोको 240 वर्ष राजा, 104 वर्ष राणाहरूले चाहिँ मुलुकमा तपाईँ केन्द्रीकृत शासन चलाएर चाहिँ नेपाल भने चाहिँ काठमाडौँ हो, अरू चाहिँ होइन भन्ने खालको जुन चाहिँ संज्ञा दिएर काम गरेका थिए।
अह अह अह
त्यति बेलाको चाहिँ आम नेपाली जनताहरू आजभन्दा 15 वर्ष अगाडि जहाँ जहाँ आज कर्णाली, सुदूरपश्चिम र चाहिँ 1 नम्बर प्रदेशको चाहिँ ताप्लेजुङ, पाँचथर, खोटाङ, सोलुमा, ओखलढुङ्गा जहाँ गाडी पुगेको थिएन, जहाँ तपाईँको चाहिँ कुनै सेवा सुविधा थिएन, पासपोर्ट राजधानी बनाउनलाई तपाईँको चाहिँ नागरिकता बनाउनलाई चाहिँ मान्छेहरू हप्तौँ दिन हिँड्नु पर्थ्यो, नुन तेल खानलाई तपाईँको चाहिँ हप्तौँ दिन भारी बोक्नु पर्थ्यो, एउटा बिरामीले सिटामोल उपचार खानको निम्ति बोकेर स्ट्रेचरमा बोकेर ल्याउँदा गर्दा गर्दै बाटोमै मर्थे। सुत्केरी तपाईँको चाहिँ हाम्रो दिदी बहिनीहरू तपाईँको चाहिँ सही समय उपचार नपाएर बाटोमै मर्थे। ती कुराबाट माथि उठाउनको निम्ति सङ्घीयताले चाहिँ हामीले सहजीकरण गरेको छ। त्यो कारणले गर्दा केन्द्रीकृत जो चाहिँ केन्द्रीकृत शासन प्रणाली छ र केन्द्रीकृत हिजोको चाहिँ बजेट र विकासले चाहिँ तपाईँको चाहिँ आम नेपाली जनताहरूलाई अनुभूति गराउनको निम्ति आज स्थानीय तहमा सबै ठाउँमा चाहिँ राज्यको बजेट पुगेको छ। त्यो कारणले गर्दाखेरि सङ्घीयता पहिलो नम्बरमा चाहिन्छ। दोस्रो नम्बरमा त्यहाँ भएको भाषिक धार्मिक संस्कार संस्कृतिलाई प्रतिनिधित्व, पहिचानलाई प्रतिनिधित्व गर्नको निम्ति सङ्घीयता चाहिन्छ है।
अह
त्यो कारणले थुप्रै कारणले गर्दाखेरि नेपालमा सङ्घीयता चाहिन्छ है।
हजुर।
र सङ्घीयता विरोधी भनेको चाहिँ एकल धार्मिक, एकल जाति, एकल तपाईँको चाहिँ वेशभूषाको राज्य निर्माण गर्न चाहन्छ। त्यसको विरुद्धमा हामी निरन्तर लड्छौँ र हो यसको मतलब सङ्घीयताभित्र सुधार गर्नुपर्ने चिज धेरै छ, यति भन्न चाहन्छु।
अह सङ्घीयतालाई सेतो हात्ती भनेर संज्ञा दिएको छ होइन। जिल्ला खारेज गर्ने कुरा तपाईँले गर्नुभयो, जिल्ला खारेज गरेर त्यहाँ भएको शक्ति चाहिँ कहाँ लाने त?
स्थानीय सरकारलाई दिने, प्रदेश सरकारलाई दिने।
हजुर। स्थानीय सरकार चाहिँ, स्थानीय तह चाहिँ कस्तो हुनुपर्छ त, कस्तो बन्नुपर्छ?
सुन्नु न, अब यस्तो छ, जस्तै हिजो अस्ति एक्जाम्पलको लागि दिनु जस्तो काठमाडौँ महानगरपालिकामा आन्दोलन चल्यो हो।
अह
अहिलेको सिडिओ कार्यालय बालेन शाहको चाहिँ भूगोलमा छ।
अह
अब त्यो सिडिओ र तपाईँको चाहिँ त्यो सिडिओले र प्रदेश यहाँको 3 नम्बर प्रदेशको चाहिँ तपाईँको प्रमुख बागमती प्रदेशको प्रमुख चाहिँ हेटौडामा छ है।
अह अह
अनि तपाईँ यहाँ आदेश कसले दियो भन्दाखेरि पुलिस छ बालेन शाहको उमा, सिडिओ छ बालेन शाहको चाहिँ भूगोलमा, अनि त्यो भूगोलको सरकार प्रमुख चाहिँ बालेन शाह होइन।
अह अन्डरमा भूगोलमा अह अह
अनि तपाईँको गोली हान्ने आदेश चाहिँ दिन्छ तपाईँको चाहिँ के अरे त्यो सिडिओले होइन, अनि गृह मन्त्रालयले।
सिडिओले अह अह
अनि यो त तपाईँको नाङ्गो संहितामाथिको स्थानीय सरकारमाथिको हस्तक्षेप हो।
हजुर
त्यही भएर तपाईँले चाहिँ पूर्ण रूपमा अधिकार र स्थानीय सरकारलाई अधिकार दिनुपर्छ, अधिकार दिनुपर्छ र तपाईँको जिल्ला सबै खारिज गरेर स्थानीय र प्रदेश र सङ्घलाई यसको अधिकार दिनुपर्छ।
अह। हामीले हेर्दै गर्दाखेरि पछिल्लो समय जब तपाईँहरूको पार्टी चाहिँ गठन हुँदैछ, निर्वाचन आयोगमा दर्ताको प्रक्रियामा गयो भन्ने परिस्थिति बनिसकेपछि चाहिँ विभिन्न खालका मानिसहरू अहिले सल्बलाइरहेको देखिन्छ होइन? र तपाईँ केही पनि पुराना त कतिवटा भिडियोहरू निकालेर चाहिँ तपाईँलाई खेद्न थालेको पनि देखिन्छ। के भन्नुहुन्छ तपाईँ?
अब यस्तो छ, मेरो विगतको राजनीति भने चाहिँ के भनेको पहिलो नम्बरमा जे जे मैले बोलेको छु मेरो चाहिँ त्यो पार्टीभित्रको चाहिँ घोषणापत्र नीति कार्यक्रमको चाहिँ पहिलो चाहिँ के भन्दाखेरि त्यो मेरो त्यहाँभित्र कार्यक्रमको त्यो चाहिँ मेरो त्यहाँभित्रको दायित्व पहिलो नम्बरमा।
हजुर अँ अह
दोस्रो नम्बर मेरो जीवनकालभरि मैले के बुझेको छु भने जो जसले मेरो विरोध गरेको छ लन्ठु यो पटमूर्खहरू बुर्जुवाहरूलाई म के भन्छु भने नि, यो मुलुक भनेको चाहिँ सबै जातिको मुलुक हो क्या, सबै संस्कृतिको सबै भाषीको मुलुक हो।
अह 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 अह
त्यो भाषिक धार्मिक सांस्कृतिक समानताको निम्ति इक्वेलिटी जबसम्म हामी ल्याउँदैनौँ नि तबसम्म विदेशीले खेल्छ होइन, विदेशीले खेल्छ।
अह अह हजुर
यो मुलुकमा राजनीतिक अस्तित्व निम्तै रहने ती तपाईँको चाहिँ शक्तिहरूले खेल्छ।
अह हजुर
त्यो भएको कारणले गर्दाखेरि हामी पहिलो नम्बरमा सबै नेपाली बन्नु पर्यो, इक्वेलिटी हुनु पर्यो। जात जन्मसिद्ध कोही तपाईँको दलित हुने, जन्मसिद्ध कोही तपाईँको चाहिँ उच्च निच हुन्छ हुन्न नि त, हुन्छ हुँदैन नि त।
अह अह नहुनु पर्ने हो।
जन्मसिद्ध कोही तपाईँको चाहिँ है, तर सुन्नुहोस्, जन्मसिद्ध कोही हिन्दू, कोही मुस्लिम, कोही क्रिस्चियन, कोही बुद्धिस्ट, कोही के भएर जन्मिन्छ?
अह अह
जन्मिन नि त।
अह
जन्मिँदा हामी के भएर जन्मिन्छौँ? मानव भएर जन्मिने हो क्या, मानव भएर जन्मिने हामी।
अह अह अह
अनि मानव भएर जन्मिसकेपछि दानवको व्यवहार चाहिँ गर्नुहुन्न, हामीलाई इक्वलिटी हुनुपर्छ है।
अह अह
कसैले तपाईँको जन्मको आधारमा कसैले कसैले विभेद गर्नुहुन्न भने सामाजिक सुधारको निम्ति मेरो विगतको राजनीति हो र कुनै जाति विशेष मेरो चाहिँ लडाइँ होइन, होइन त्यो जातिको वादको विरुद्धमा चाहिँ हो।
अह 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 हजुर
जन्मसिद्ध कोही उच्च निच हुनुहुन्न र यो विचारबाट हामी माथि उठेर सबै नेपाली इक्वालिटीमा चाहिँ जिउनुपर्छ भन्ने मेरो लडाइँ हो।
हजुर
त्यो इक्वालिटी मन नपराउनेहरू होइन, जन्मसिद्ध कोलाई शुद्ध दलित मान्नुपर्छ, जन्मसिद्ध कोही धर्मको नाममा जातको नाममा चाहिँ विभेद गर्नुपर्छ भन्ने दलाल माफियाले आज मेरो विरोध गरेका छन् होइन।
अह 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 हजुर अह
र यो विरोधीहरू भनेको चाहिँ नेपालमा राजनीतिक अस्तित्व निम्ताउन चाहन्छ, जाति जाति बिचमा द्वन्द्व गराउन चाहन्छ, जाति जाति बिचमा चाहिँ विभेद गराउन चाहन्छ, धार्मिक रूपमा द्वन्द्व गराउन चाहन्छ, धार्मिक रूपमा विभेद गराउन चाहन्छ।
अह अह
यस्ता दलाल र माफियाको बिचमा हामी निरन्तर लड्छौँ, निरन्तर लड्छौँ। हेर्नुहोस्, यो देश भनेको हिन्दू, मुस्लिम, बुद्धिस्ट, अब पछिल्लो समय क्रिस्चियन छन् होइन, तपाईँको चाहिँ किराँतहरू छन्, यो सबैको साझा देश हो क्या।
हजुर अह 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 अह
र हाम्रो देश यस्तो देश हो, संसारले हामीबाट सिकोस् न, जहाँ जहाँ धार्मिक द्वन्द्व चाहिँ सुरु हुन लागेको छ, जहाँ जहाँ जातीय द्वन्द्व सुरु हुन लागेको छ, जहाँ जहाँ नस्लीय द्वन्द्व सुरु हुन लागेको छ नि, त्यो देशहरूले हामीबाट के सिकोस् भने नि, नेपालबाट जाति जाति धर्म धर्म सबै मिलेर बसेर चाहिँ मिलेर बस्नु चाहिँ सिक्नको निम्ति नेपाल जानुपर्छ भने सिकोस् न होइन।
अह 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 अह
त्यस्तो र देश निर्माणको निम्ति हामी निरन्तर लडिरहेका छौँ हो। त्यस्तो र देश निर्माणको निम्ति हिजो पनि मेरो विचार थियो, अहिले पनि त्यो विचार छ।
अह अह
हामी सादा नेपाली हौँ र सबै नेपाली बन्नुपर्छ होइन।
हजुर एउटै माला नेपाली।
सयौँ थुङ्गा फुलको हामी एउटै मात्र नेपाली भनेर चाहिँ कुनै फुल हेर्नुहोस्, कुनै फुल पानी मुनि फुल्छ, कुनै फुल तपाईँको जरै बिना रुखमा पनि फुल्छ, कुनै फुल हिमालमा फुल्छ, कुनै फुल तराईमा फुल्छ, कुनै फुल पहाडमा फुल्छ।
ओके। हजुर अह अह
ती साझा फुलहरूलाई चाहिँ राज्यले एउटै दृष्टिकोणले हेर्नुपर्छ र हामी सबै नेपाली बन्नुपर्छ। एउटै फुलमा चाहिँ हामी जबसम्म उनिनको निम्ति, एउटै मालामा उनिनको निम्ति त्यो हामीले जबसम्म त्यो विचार निर्माण गर्दैनौँ नि, त्यो सामाजिक एकता गर्दैनौँ नि, तबसम्म विदेशीले खेल्छ, खेल्छ खेल्दैन?
क्या पक्कै अह
खेल्छ नि त। त्यो कारणले गर्दाखेरि यो सुधारको निम्ति बोल्दाखेरि अब हामीले जातिवादीको ट्याग लाउँछ हेर्नुहोस् होइन, क्रिस्चियनको ट्याग लाउँछ, पास्टर भइन्छ, अरे म जन्मसिधै तपाईँको चाहिँ होइन मेरो बाउबाजेले मानेर आउने हो संस्कार संस्कृति भनेको मुन्धुम हो।
अह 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 अह
म जन्मिँदा मानव भएर जन्मे होला, म जन्मिसकेपछि सामाजिक रूपमा हुर्किँदै जाँदाखेरि किराँत मुन्धुम माने होला। अब धर्मको हिसाबले भन्नुहुन्छ भने तपाईँको म बुद्धिस्टमाथि बढी आस्था राख्छु, किराँती पूर्वमा चाहिँ राईको छोरो भए पनि होइन। बुद्धले चाहिँ जात जाति भनेन, विभेद सिकाएन, धनी गरिब सिकाएन होइन। तपाईँले म त्याग्नुपर्छ, म भनेको तपाईँको चाहिँ जीवनको दुःखको स्रोत हो भनेका छन् होइन। त्यो कारणले गर्दाखेरि बुद्धमाथि अलिक आस्था होला। त्यतिकै हिन्दूमाथि मैले मजाले बुझेको छु, संसारभरिको चाहिँ हिन्दूहरूले चाहिँ यस्तो बनाउनु पर्छ कि नेपालको पशुपतिनाथमा नगइकन स्वर्ग गइन्न भन्ने बनाउन। अनि त्यो संसारभरिको हिन्दूहरू नेपाल आएपछि के हुन्छ? देशको आर्थिक तपाईँको चाहिँ आर्थिक उन्नति हुँदैन। संसारभरिको बुद्धिस्टहरूले के बनाऊ भने लुम्बिनी बुद्धको जन्मस्थानमा नगइकन स्वर्ग गइन्न भन्ने बनाऊ होइन। संसारभरिको मुस्लिमहरू यहाँ आउने वातावरण बनाऊ, संसारभरि क्रिस्चियनहरू यहाँ आएर घुम्ने वातावरण बनाऊ, संसारभरिको तपाईँको चाहिँ प्राकृतिक प्रेमीहरू किराँत मुन्दुमीको अध्ययन गर्ने एउटा थलो नेपाल बनाऊ होइन। र तपाईँ कसैले कसैको धर्ममाथि हस्तक्षेप नगरौँ र तपाईँको धर्ममाथि तपाईँको चाहिँ धर्मलाई चाहिँ अपहरण गर्ने कोसिस नगरौँ होइन। सबैले आफूले इच्छाको धर्म मानौँ। र मेरो दृष्टिकोण के हो भने लिडरको धर्म हुनुहुन्न र देशको धर्म हुनुहुन्न। धर्म भनेको जनताको, नागरिकको, उसले सो इच्छाले उसले मान्छन् त्यो होइन। र सबै धर्महरूको चाहिँ समानता हुनुपर्छ, सबै जातिहरूभित्रमा समानता हुनुपर्छ। विगतदेखि बोल्दै आएको, अब अहिले हामीले क्रिस्चियन बनाउँछन् हेर्नुहोस् होइन। अब हर्क साम्पाङलाई पूर्वमा क्रिस्चियन पास्टर भन्छ। यदि क्रिस्चियन पास्टर हुन्थ्यो भने त्यहाँ हिन्दू मन्दिर उनी उद्घाटन गर्न जान्थ्यो होला त होइन। अब हेर्नुहोस् काठमाडौँमा आएर पशुपतिनाथको बौद्धको स्वयम्भू बौद्ध स्तूपको भ्रमण गऱ्यौँ, अनि तपाईँको पशुपतिनाथको भ्रमण गऱ्यौँ। अब पशुपतिनाथ भ्रमण गऱ्यौँ नआउँदा पनि क्रिस्चियन भनिदिन्छ, अब आउँदा पनि तपाईँको चाहिँ यो चाहिँ क्रिस्चियन पास्टर पशुपतिनाथमा गयो अशुद्ध भयो भन्छ, अनि भयो त भने क्या। अब धरानमा हेर्नुहुन्छ भने उहाँले हिन्दू मठ मन्दिरमा उहाँले बजेट दिनुभएको छ एक नम्बरमा, दोस्रो नम्बर उहाँले समुद्घाटन त्यहाँको समीक्षण गर्नुभएको छ, तेस्रो नम्बरमा त्यहाँ तपाईँको चाहिँ बुद्ध स्तूपहरू निर्माण गर्नुभएको छ, चौथो नम्बरमा सुम्निमा पारुङको चाहिँ स्तूपा अथवा चाहिँ सुम्निमा पारुङको प्रतिमा निर्माण गर्नुभएको छ, अनि चौथो नम्बर तपाईँको त्यहाँ सबै भाषिक धार्मिक सांस्कृतिक सङ्घ संस्थाहरूले तपाईँको उहाँले चाहिँ लगानी करोडौँ रुपियाँ लगानी गरिदिनु भएको छ। अनि यसको मतलब के धर्म सांस्कृतिक होइन, अनि हो बहुभाषी पाठशाला निर्माण गर्नुभएको छ भने पछाडि त्यो बहुभाषी पाठशालामा त राईको भाषा पनि पढाउँ, लिम्बूको भाषा पनि पढाउँ, संस्कृति भाषा पनि पढाउँ, सबै भाषा पढाउँ भने हो नि त।
उहाँले त बहुभाषिक पाठशाला भनेर पनि एउटा सुरु गर्नु भएको छ।
सबैको भाषा पाठशाला त्यहाँ बनाउनु पर्छ होइन, सबैको यस्तो एउटा सुन्दर देश बनाउन होइन।
संरक्षण गरौँ भन्ने कुरा। ओके। सुम्निमा पारुहाङको प्रतिमा निर्माण थालिसकेपछि चाहिँ एक खालका मानिसहरूले चाहिँ हर्क साम्पाङलाई जातीय ट्याग लगाए क्या।
त सुम्निमा पारुहाङ राईको मात्रै होइन क्या, त्यो लिम्बूको पनि हो, बाहुनको पनि हो, छेत्रीको पनि हो, सबैको हो नि होइन।
हजुर, हजुर,
भोलि पर्सि एउटा विदेशी, युरोपियन विदेशी, तपाईँको चाइनिज विदेशी, तपाईँको चाहिँ जापानिज र तपाईँ कोरियन विदेशी आएर सुम्निमा पारुहाङको चाहिँ त्यो प्रतिमा आएर यसो हेरेर जाँदै गर्दाखेरि त्यहाँ पैसा दिँदै गर्दाखेरि, उसले ट्याक्स दिँदै गर्दाखेरि होइन, त्यो पैसा कसको भन्नुहोस् त? त्यो नेपाल सरकारको होइन। अनि नेपाल सरकारको भन्ने बित्तिकै त्यो बाहुनको पनि हो, छेत्रीको पनि हो, राईको पनि हो, उता तराईमा बस्ने मधेसीको पनि हो, हिमालयमा बस्ने शेर्पाको पनि हो, पहाडमा बस्ने राई लिम्बू तामाङ छेत्री बाहुनको पनि हो, तराईमा बस्ने तपाईँको छेत्री बाहुनको होइन, त्यो राज्यको सम्पत्ति होइन।
पक्कै पनि।
कस्तो पाँच मूर्ख, कस्तो हाम्रो बुर्जुवा बुझाइ भयो क्या।
हजुर, यो हजुर,
त्यो कारणले गर्दाखेरि अब हामी राष्ट्र निर्माणमा अगाडि बढौँ, त्यो जात यो जात त्यहाँ यहाँ पूर्वे पश्चिमे मधेसी पहाडे नबनाऊ, हामी सबै नेपाली इक्वल हुनुपर्छ, सबै साझा हो नि, त्यो त साझा हो नि।
हजुर, हजुर, अह
अब त्यो भन्नु त ल हामी राईहरूले चाहिँ विशेष गरी हामी किराँती हो होइन, अब पशुपतिनाथ हाम्रो होइन भनेर हुन्छ त?
अह अह
त्यो पशुपतिनाथमा घुम्न आउने संसारभरिको विदेशीहरूले चाहिँ त्यहाँ तपाईँको चाहिँ भेटी चढाउँछ, त्यहाँ ट्याक्स भ्याट तिर्छ, अनि त्यो चाहिँ हाम्रो होइन त।
अह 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 अह
त्यो राज्यमा गएको चाहिँ त्यसको चाहिँ त्यो भएर आएको ट्याक्स भ्याटले तपाईँको चाहिँ खोटाङमा एउटा रोड बन्छ होला, कुनै यातायातको संरचना बन्छ होला, कुनै विकासको संरचना बन्छ होला, अनि त्यसको सेवा सुविधा म लिन्न त? अनि त्यो पशुपतिनाथ मेरो होइन त, त्यो मेरो भूगोलभित्र पर्दैन त, हाम्रो भूगोलभित्र पर्दैन त।
अह अह
यस्तो किसिमको तपाईँको छोटा बुद्धि, मोटा बुद्धि अनि बुर्जुवा किसिमको तपाईँको चाहिँ होइन, तपाईँको बुर्जुवा किसिमको बुझाइबाट माथि उठेर राष्ट्र निर्माणमा अगाडि बढौँ भन्न चाहन्छु म चाहिँ।
हजुर। यो तपाईँको पार्टी जो तपाईँले बनाउँदै हुनुहुन्छ हर्क साम्पाङजीलाई चाहिँ मुख्य नेता बनाएर, त्यो पार्टीलाई चाहिँ फेरि केही केही मानिसहरूले चाहिँ अर्को जनमुक्ति, अर्को नेमकिपा, अर्को चाहिँ हाम्रो के अरे जनमोर्चा थपियो भनिरहेका छन् क्या, कसरी जस्टिफाई गर्नुहुन्छ तपाईँले?
होइन, त्यस्तो होइन, उनीहरूको बुझाइ हो।
हजुर।
यो मुलुकको दुर्भाग्य के हो भन्दाखेरि जसले देशलाई माया गर्छ, जसले तपाईँको चाहिँ देशको लागि लड्छ, भाषिक धार्मिक सांस्कृतिक यहाँको भूगोल देशको स्वाधीनताको निम्ति लड्छ, त्यसलाई लाउने आरोप भनेको जाति क्रिस्चियन मिसनरी युरोपियनबाट परिचालित के के आउँछ आउँछ त्यो भएर माथि हामी त भन्छौँ सुन्नु सुन्नु सुन्नुहोस् सुन्नुहोस् सुन्नु सुन्नु सुन्नु,
क्रिस्चियन मिसनबाट पैसा खानेहरू त सबभन्दा धेरै मन्दिरहरू रहेछन् है। त्यो पछिल्लो समय त्यो डोनाल्ड ट्रम्प आइसकेपछि त्यो चाहिँ प्रष्ट भएको छ होइन?
अनि हामी रहेछौँ त सबैभन्दा एमाले काङ्ग्रेस हिजोको त्यो पार्टीहरूले तपाईँको चाहिँ एनजिओ चलाएको होइन रहेछ त। त्यो कारणले गर्दाखेरि म यहाँलाई के भन्छु भने अब राष्ट्रको निम्ति गर्ने र हर्क साम्पाङको नेतृत्वमा बनेको पार्टी नेतृत्व उसको भएला, एक दुई कार्यकाल नेतृत्व उसको हुने होला, परिसय परे म त नेपाली जनताको पार्टी हो।
हजुर। अँ अँ अँ
म त्यो पार्टीमा बस्ने भनेको 15-20 वर्ष होला, अनि म पछाडि तपाईँको चाहिँ गर्ने अथवा चाहिँ हर्क साम्पाङ पछाडि गर्ने।
अँ अँ
र अहिले आउने नेतृत्वहरू तपाईँको जो जो आउँछ त्यहाँ सबै हिमाल पहाड तराईको सबै समुदाय हामी मिलाएर लान्छौँ।
अँ अँ हजुर।
पूर्व पश्चिम भौगोलिक रूपमा मैले भन्दैछु यो नेपाली जनताको पार्टी हो। यो नेपाली जनताको पार्टीमा तपाईँको जो जो अहिले आउँछ होइन, जो जो अहिले आउँछ नि, आइसके पछाडि हामी त केही समय त नेतृत्व गर्ने हो होइन।
हजुर। अँ अँ
अन्त हेर्ने यो नेपाली जनताको पार्टी हो, नेपाली जनताले नेतृत्व गर्ने हो। नेपाली जनताले जस्तो त्यो हाम्रोमा सुन्नु न, अरूभन्दा फरक र पृथक पार्टी बनाउँछौँ।
अँ
हाम्रोमा कार्यकर्ता हुन श्रमदाता हुन्छ, हाम्रो पार्टीमा तपाईँको चाहिँ लेख्ने बोल्ने स्वतन्त्र अभिव्यक्ति सबैलाई हुन्छ होइन।
अँ अँ
हाम्रो लोकतान्त्रिक केन्द्रीकृतको आधारमा चाहिँ तपाईँको चाहिँ हाम्रो पार्टी चल्छ।
अँ
तपाईँको हिमाल हाम्रो पार्टी भनेको चाहिँ जान्नेलाई छान्ने मात्रै होइन, हाम्रो नजान्नेलाई पनि सिकाएर लाने, जान्नेलाई पनि छान्ने, गरिब निमुखा सबैको पार्टी बन्छ।
अँ
सुकुम्बासीको पार्टी हो यो, मजदुरको पार्टी हो यो चाहिँ तपाईँको चाहिँ होइन, त्यो कबाडीवाला जो चाहिँ सङ्कलन गर्ने छ नि त्यसको पार्टी हो, यी सबैको पार्टी हो। यो धनीको पनि पार्टी हो जो तपाईँले इमान्दारीपूर्वक के सम्पत्ति कमाउन नपाउने त्यस्तो दृष्टिकोणमा राख्नुहुन्न नि।
अँ अँ
त्यो धनी गरिब सबैको पार्टी हो यो। तर यो पार्टी कसको एगेन्स्टमा छ भने दलाल, माफिया, भ्रष्टाचारी, विदेशीको एजेन्टहरूको एगेन्स्टमा यो पार्टी छ।
हजुर। अँ
र यो पार्टीको चाहिँ लडाइँ भने गरिबीबाट माथि उठाउनले पार्टीले नितान्त भूमिका खेल्छ।
अँ अँ
हाम्रो लडाइँ भनेको गरिबी होइन, बेरोजगार, यो चाहिँ विभेद, अन्य अत्याचार, चाहिँ विदेशी पाखण्डी, भ्रष्टाचार, दलालको विरुद्धमा हाम्रो पार्टी निरन्तर लड्छ। नेपाल जनताको पार्टीमा पक्षमा पार्टी छ, हेर्नुहोस्, सबैको साझा पार्टी हो, सबैको पार्टी।
हजुर। अन्तिममा मैले हिजो एकजना एउटा पक्षको आन्दोलनकर्ता डाक्टर मित्र परियारजीलाई मैले केही प्रश्न गरेका थिएँ अनि उहाँको आशंका मैले तपाईँलाई प्रश्नको रूपमा सोध्दैछु। तपाईँले दलित आन्दोलनलाई कसरी हेर्नुहुन्छ? तपाईँको पार्टीले, तपाईँ भनेर मैले बिम्बको रूपमा प्रयोग गरेँ एकछिन है, सुन्नुहोस् न, दलित आन्दोलनलाई कसरी हेर्नुहुन्छ, आदिवासी जनजाति आन्दोलनलाई कसरी हेर्नुहुन्छ?
दलित राख्नुहुन्न हौ, यो दलित राख्नुहुन्न क्या,
त्यसै गरी विभिन्न चाहिँ अहिले त काङ्ग्रेस एमाले माओवादीले आफ्ना कार्यकर्ता भर्ती केन्द्रको रूपमा ती संस्थाहरू चाहिँ स्थापित गरेका छ, सङ्गठनहरू चाहिँ बनाएको छ। त्यो सङ्गठनहरूलाई त्यो मुद्दाहरूलाई तपाईँले कसरी सम्बोधन गर्नु?
हामी सबैलाई मिलाएर लान्छौँ, सबैलाई मिलाएर लान्छौँ।
हजुर।
यहाँ तपाईँको चाहिँ गरिबीको हिसाबले क्षेत्री बाहुन, कर्णालीको क्षेत्री बाहुन कति गरिब छ तपाईँलाई थाहा छ, हामीलाई थाहा छ।
अह अह
जहिले तपाईँको चाहिँ काठमाडौँको चाहिँ विकसित ठाउँमा बस्ने, हिजोको चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ एसआरएमको लागि बनाइदिएको सहरमा बस्ने, अन्य कर्णालीको सुदूरपश्चिमको क्षेत्री बाहुनको पीडा बुझ्नुपर्छ पर्दैन, त्यसै गरिबीको पीडा बुझ्नुपर्छ पर्दैन है।
अह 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 अह
अन्त हामीले भन्दैछौँ सबैलाई हामी निरन्तर सामाजिक सुधारको निम्ति, भौगोलिक सुधारको निम्ति, पिछडिएको वर्गको निम्ति निरन्तर यो पार्टीले आवाज उठाउँछ है।
अह हजुर।
अब हामीले चाहिँ फेरि हामी नेपाली कस्तो हो भने नि आफ्नो मात्रै समस्या देख्ने भयो क्या होइन।
अह अह
अब जो मैले निरन्तर पहिलादेखि उठाउँदै आएको मेरो चाहिँ लडाइँ के हो भने मान्छेले मलाई बुझेनन्, अब यो जातिवादी भने के वादी भने होइन।
अह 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 अह
मैले तपाईँको सुदूरपश्चिमको तपाईँको मैले भने नि खसारे यति गरिब छन्, देशको विकासको तपाईँको चाहिँ होइन विकासको बजेटबाट यति पछाडिएका छन्, यति पछाडि पारिएको छ, त्यसको निम्ति हामी बोल्ने कि नबोल्ने?
अह अह अह
बोल्नु पर्यो नि त हो।
बोल्नु पर्यो, बोल्नु पर्यो।
भौगोलिक रूपमा, जातीय रूपमा, सांस्कृतिक रूपमा, भाषिक रूपमा सबैलाई इक्वालिटीको निम्ति हामी निरन्तर काम गर्छौँ।
तपाईँले विदेशी दलालहरूको चाहिँ हामी विरोधमा भन्नुभयो होइन, तपाईँहरूको पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुन्छ?
सन्तुलित सम्बन्ध रहन्छ हाम्रो आन्तरिक मामिलामा हामी हस्तक्षेप सुन्छ।
अहिलेसम्म चाहिँ के भनेको छ भने नि तिन सुताको सम्बन्ध छ भनेर भन्छ अहिलेसम्म चाहिँ होइन, तपाईँहरूको सम्बन्ध कस्तो हुन्छ?
3 सुता, 4 सुता, 5 सुतासँग जान्दैनौँ। संसारमा 200 कतिवटा मुलुक छन् होइन, ती सबै मुलुकसँग हाम्रो सम्बन्ध भनेको सन्तुलित रहन्छ सबैसँग।
ओके, मैले तपाईँलाई
संसारमा सुन्नुहोस्, संसारमा धार्मिक युद्ध, जातीय युद्ध, गृह युद्ध, यो के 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 युद्ध भइरहँदाखेरि हामीले त्यहाँ पञ्चशीलको आधारमा बुद्धत्वको विचारसहितको चाहिँ शान्तिको प्रतीक बनेर हामी उठ्न चाहन्छौँ।
हामीले तपाईँलाई एउटा प्रश्नमा घुमाएर आज हामी हाम्रो बसाइ अन्त्य गरौँ भन्ने मैले चाहेँ।
तपाईँले प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख, प्रधानमन्त्री वा राष्ट्रपति भनेर तपाईँहरूले तपाईँको पार्टीले प्रस्तावित गरेको छ होइन?
राष्ट्रपति।
तर प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख भएका, राष्ट्रपति भएका कतिवटा देशहरू पनि त अहिले ती टाट नै पल्ट्याएका छन्। यही राष्ट्रका प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुँदैमा देशको कायापलट हुन्छ भन्ने जादुको छडी के छ तपाईँसँग?
एउटा कुरो चाहिँ के भन्दाखेरि दिगो विकास हुन्छ, स्थायी सरकार हुन्छ, अनि त्यसको लागि चाहिँ चेक अफ ब्यालेन्स राख्नुपर्छ, यति हो
हजुर, सम्भव छ?
मजाले। अनि त्यो पनि प्रत्यक्ष कार्यकारी सामुदायिक बेसमा, भौगोलिक बेसमा हुनुपर्छ।
किनभने भ्लादिमिर पुटिनको बार बार मैले भ्लादिमिर पुटिनको चाहिँ बार बार मैले कुरा निकाल्ने गर्छु नि। पहिला चाहिँ एउटा सेना थिए, प्रधानमन्त्री भए, पछिबाट उनले त्यो संविधान संशोधन गरेर अहिले उनी चाहिँ आजीवन त्यो देशको एउटा राष्ट्र प्रमुखको रूपमा छन्। उत्तर कोरियाको कुरा हामीले गर्दैछौँ जसलाई हजुर
हाम्रो त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हाम्रो राष्ट्रपति परिसयभरि दुई कार्यकाल राख्छौँ होला होइन, र राष्ट्रपतिले चाहिँ विधेयकले कुनै पनि राष्ट्रघाती सन्धि गरेको खण्डमा, दायाँ बायाँ गरेको खण्डमा विधेयकले कारवाही गरिहाल्छ, हाम्रो आजीवनकाल हुँदैन।
हजुर साउथ कोरियाको सिस्टममा जानुहुन्छ तपाईँहरू।
अमेरिकन मोडालिटी छ, फ्रेन्सियल मोडालिटी छ, विभिन्न मोडल देशको चाहिँ आफ्नो मोडालिटी छ।
साउथ कोरियामा त अमेरिकन मोडालिटी हो।
हाम्रो चाहिँ नेपालको परिवेश, भूगोल, समुदायलाई हेरेर चाहिँ नेपालको अनुसार हुनुपर्छ। छलफल गरौँ, विज्ञहरू बसेर छलफल गरौँ, हामी राजनीतिक कर्मी लगायत विज्ञहरू बसेर छलफल गर्नुपर्छ। यो बसेर चाहिँ पहिलो कुरो त त्यो राष्ट्रपति प्रणालीको चाहिँ त्यो संविधान संशोधन सहितको चाहिँ मस्यौदा तयार गर्नुपर्छ। त्यसपछि त्यो कस्तो हुन्छ भन्ने विषयमा चाहिँ विज्ञहरू, राजनीतिक कर्मीहरू संसारभरिको खोज अनुसन्धान गरेर चाहिँ नेपालको भूगोल, भाषा, धर्म, संस्कृति, यहाँको चाहिँ समुदायहरूलाई सबैलाई समेट्ने किसिमको चाहिँ त्यो किसिमको चाहिँ नीति नियम बनाउनुपर्छ।
हस्, धन्यवाद सर।
धन्यवाद।